घोक्नै पर्छ, नघोकेको कुनै उपाय छैन है। त्यसलाई सर र तिमीहरूलाई चाहिने चिजहरू मात्रै सिकाइदिन्छु, धेरै टाइम वेस्ट नगरौँ। त्यही भएर मैले स्लाइडबाट देखाइदिन खोजेको, नोट्सहरू नलेखाउन लेखाउनु नपरोस् भन्नलाई। तिमीहरू बोल्यो भने आवाज कतिको डिस्टर्बेन्स हुन्छ, बोलेर पढ्न पाए मजा आउँथ्यो। स्लाइडबाट देखाउँदाखेरि चाहिँ एक्चुअली डिस्टर्ब हुन्छ कि हुँदैन चेक गरौँ है। मैले तिमीलाई बोल्ने मौका दिएको छु। ल ल, पोलिमर्स भनेको के हेर त। सो पोलिमर्स भनेको very high molecular mass substances हो। इथरको
सर सिएम भएन। हेलोफर्म।
हेलोफर्म टेस्ट भएको छैन?
क्लोरोफर्म हजुरले गराउनु भयो, हेलो चाहिँ त्यसपछि हजुरको क्लास गरेको थिएन, अनि कार्बोनाइल सुरु गर्नुभयो।
ए ल, क्लोरोफर्म भनेको हेलोफर्म त हो नि बाबु।
हेलोजन भएन कि अगाडिको हेलो अल्केन भएन कि?
अनि क्लोरोफर्म चाहिँ कसले गरायो त? मैले
उसले चाहिँ गर्नुभयो अनि पछि पढाउँछु भन्नुभयो कि, अनि त्यसपछि रुटिनमै परेन।
होइन होला, होइन होला, त्यस्तो गरिनँ मैले, किनभने मैले क्लोरोफर्म सुरु पढाउँदा कहिले सुरुमै पढाउने चान्सै हुँदैन कहिले पनि।
हजुरले त्यही।
मैले होइन होला, मैले क्लोरोफर्म मात्रै पढाएर छोड्ने भन्ने हुँदै हुँदैन। कि अरू नै सर होला होइन? कुन
सरले पढाउनु भएको छ सिएम 5मा।
म्युट गर है सबैजनाले, आफूले बोल्न पर्ने मान्छेले मात्रै बोल। मैले पढाउँदाखेरि मैले बरु क्लोरोफर्म तिमीहरू आफै पढ, किनभने कलेजमा पढाएको छु भनेर छोडिदिन्छु होइन, कति केसमा नभएको ठाउँमा। तर मैले क्लोरोफर्म पढाएर अरू चाहिँ अल्काइल हेलाइड नपढाउनु भने चाहिँ हुँदैन। अरू सर होला कोही, सन्तोष सरले पढाउनु भएको हो भनेर लेखाएको छ अम्बिका तिवारीले होला, ओके है।
अल्डिहाइड र किटोन होला नि।
सिएम वानमा अल्कोहल फिनोल इथर मैले पढाएको होला, ओके। कहाँसम्म भएको छ अल्कोहलको? कहाँसम्म भएको छ अल्कोहलको? डिहाइड्रेसन भन्दा पछाडि त त्यही भिक्टोमेट टेस्टहरू त हो, भिक्टोमेट टेस्ट, लुकास टेस्ट अनि त्यो अक्सिडेसन टेस्ट भनेको अगाडि आइसकेको हुन्छ, त्यही भएर त्यो सेल्फ स्टडी भनेर छोडिदियो हो। ठिक छ, त्यसलाई चाहिँ पढाइदिन्छु म, किनभने त्यो इम्पोर्टेन्ट छ है। ल, अब यसमा पहिला पोलिमर भ्याइदिउँ अनि लास्टमा त्यो गरौँ ल। क्लासिफिकेसन अफ पोलिमरमा हेर भ्याउ, गाह्रो लाग्यो जति क्वेसन्सहरू मलाई भोलिको दिन सोध, त्यसबाट हामी इन गरिदिन्छौँ अर्ग्यानिक केमिस्ट्री, किनभने सबै चिज सरले पढाउने भन्दा पनि केही चिजहरू चाहिँ छुट्या छ कुनै टिचरले पढाउँदा, जस्तै हेलोफर्म अल्काइल हेलाइड पढाउँदाखेरि क्लोरोफर्म मात्रै पढाउनु भएको छ सरले, बाँकी रहेको पढाउनु भएको छैन भने पनि तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दा अब बाँकी रहेको हाइड्रोकार्बनमा कति चिजहरू मिल्छ होइन, कति चिजहरू रियाक्सन मेकानिजमसँग मिल्छ, त्यही भएर सरले छोड्नु भएको हुनसक्छ। तिमीहरूले त्यहाँबाट पढ्दा हुन्छ है, आफै पढेर नजानेको चिजहरू सरलाई सोद्धा हुन्छ या मलाई सोद्धा हुन्छ। मलिकुल्स अफ लाइफ पनि पढाएको छैन भने मलिकुल्स अफ लाइफ नयाँ कोर्समा नभएको कारणले गर्दा त्यसलाई हटाएको हो खासमा। अनि बायोलोजीमा छ, बायोलोजीमा बायोलोजीको सरले पढाउने भ्याउ, गफ गर्दै फेरि भ्याउनु हुन्छ फेरि। आफूलाई म्युट गर्न चाहिँ नबिर्सिनु ल, कहिले पनि चाहिएको बेलामा मात्रै अनम्युट गरेर क्वेसन सोध्नु। भेरी हाई मलिकुलर मास सब्सटेन्सेसलाई हामीले म्याक्रोमोलिकुल्स पनि भन्छौँ है।
Polymers are भनेको एउटै चिज हो कि होइन भन्ने क्वेसन आयो नेक्स्टमा। ओके, म्याक्रोमोलिकुल र पोलिमर भनेको एउटै हो कि होइन भन्यो भने all polymers are macromolecules, but all macromolecules may not be polymer. Okay, for example, lipids are macromolecules, but they are not polymer. Chlorophyll is macromolecules. Chlorophyll थाहा छ नि, ठुलो मोलिकुल छ। It's not necessary कि म्याक्रोमोलिकुल हुने बित्तिकै पोलिमरै हुनुपर्छ भन्ने छैन, तर पोलिमर भएपछि म्याक्रोमोलिकुल हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म हो है त। सबैजनाले सम्झिनु पर्यो। Classification of polymers, classification according to source भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। सोर्सको आधारमा there are three source, एउटा नेचुरल बाबु? एसिटाइलेसन भनेको एसिटाइल क्लोराइड र एसिटिक एनहाइड्राइड मिक्स गर्नु, बुझ्यौ? एसिटाइलेसन भन्यो भने अथवा एसाइलेसन भन्छ नि, एसाइलेसन भनेको एसिड क्लोराइड र एसिड एनहाइड्राइडको रियाक्सन हो नि होइन? अनि एसिटाइलेसन भनेको चाहिँ एसिटाइल क्लोराइड र एसिटिक एनहाइड्राइड। बेन्जोइलेसन भन्यो भने बेन्जोइल क्लोराइड र बेन्जोइक एनहाइड्राइड, यसरी सम्झिने कि। ल हुन्छ, तिमीलाई जेनरल आउटलाइन भयो। मैले एउटा रियाक्सन लेखेँ, ल कहीँ लेख्छु भन्दा यहाँ माथि लेखिदिन्छु ल एकैछिन। हेर है, मैले के लेखेँ भन्दा नेचुरल रबर लेखेँ। नेचुरल रबर छ नि, नेचुरल पोलिमर हो कि सिन्थेटिक पोलिमर हो कि सेमी सिन्थेटिक पोलिमर हो भन? नेचुरल रबर भनेको कुन पोलिमर हो बोल न है, यो त सहिलो कुरा भयो नि।
Natural.
Natural polymer, okay good. Natural rubber भनेको नेचुरल पोलिमर हो। यो नेचुरल रबरलाई मैले 3 to 5% सल्फरसँग हिट गरेँ भने यो केमा चेन्ज हुन्छ थाहा छ?
Semi synthetic.
भल्कनाइज रबरमा चेन्ज हुन्छ। यसलाई भल्कनाइज रबर भन्छ। यो भल्कनाइज रबर बनाउने प्रोसेसलाई भल्कनाइजेसन भन्छ। कुरा बुझ्यौ? अनि यो भल्कनाइज रबर चाहिँ नेचुरल हो कि सिन्थेटिक हो कि सेमी सिन्थेटिक हो भन्यो भने सेमी सिन्थेटिक हो क्या। यो भल्कनाइजेसनको बारेमा खुब सोध्छ है। त्यसमा सेमी सिन्थेटिक पोलिमर त्यसरी सम्झिनु पर्यो। Natural rubber is heated with 3 to 5% sulfur. Okay. Process is called vulcanization. Product is called vulcanized rubber. Strong tensile strength भएको, क्रस ब्रिज डेभलप भएको रबर हो कि, जसलाई हामी सेमी सिन्थेटिक पोलिमर भन्छौँ। ल भनेपछि यो फर्स्ट टाइपको क्लासिफिकेसन सायद सबैजनाले बुझ्यो होला, नेचुरल, सिन्थेटिक र सेमी सिन्थेटिक। यसलाई घोक्नु पर्दैन तिमीहरूले, यो सबै आफै सम्झिने हो। यसलाई इक्जाम्पल लेखेर बस्नु पनि पर्दैन। म सबै इक्जाम्पलहरू फेरि लेख्छु, कुनै बुझिएन भने नलेख होला, अलिकति ह्यान्डराइटिङ पनि नराम्रो भएछ। कुनै बुझिएन भने छोडिदिए पनि हुन्छ, किनभने सबै आउँछ। तिमीहरू के चाहिँ बुझ्नु पऱ्यो भन्दा के हो नेचुरल भनेको प्लान्ट र एनिमल्सबाट डाइरेक्टली अब्टेन गरेको, के हो सिन्थेटिक भनेको ल्याबमा हामीले बनाएको, के हो सेमी सिन्थेटिक भनेको त्यो प्लान्ट र एनिमल्सबाट डाइरेक्टली अब्टेन गरेको पोलिमरलाई नै केमिकल मोडिफिकेसन गर्यो भने सेमी सिन्थेटिक पोलिमर हुन्छ। A polymer is formed by nitration of cellulose. है, a polymer is formed by nitration of cellulose. Thus obtained polymer is natural polymer, synthetic polymer, semi-synthetic polymer. What is the answer?
Semi synthetic.
Semi.
बस यति हो चाहिएको, अरू केही पनि होइन। ओके एभ्रिबडी, ल फर्स्ट टाइपको क्लासिफिकेसन त्यति सम्झिनु, अरू टेन्सन छैन। इक्जाम्पलहरू भनेको तिमीहरूले बिस्तारै पढ्दै जाँदाखेरि याद हुँदै जान्छ। र तिमीहरूलाई के याद हुनु पर्यो भन्दा don't mock that examples. के गर्ने त भन्दा त्यो इक्जाम्पल कुन क्याटेगोरीमा पर्छ, हामीलाई इम्पोर्टेन्ट त्यो है। यो इक्जाम्पल, यो मोनोमर, यो पोलिमर भन्ने त कति कुराहरू त वर्डले नै क्लियर हुन्छ एडिसन पोलिमरहरूमा चाहिँ। जस्तै पोलिथिन भन्छ इथिन भइहाल्यो, पोलिभिनाइल क्लोराइड भन्छ भिनाइल क्लोराइड भइहाल्यो, पोलिएक्राइलोनाइट्राइल भन्छ एक्राइलोनाइट्राइल भन्यो होइन। त्यो चाहिँ वर्डबाट पनि कति धेरै ठाउँमा क्लियर हुन्छ, कुनै कुनै ठाउँमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर तिमीहरूलाई चाहिँ त्यो भन्दा पनि गाह्रो काम के हो त भन्दा कुन क्याटेगोरीमा कुन पोलिमर पर्छ भनेर छुट्याउनु चाहिँ गाह्रो काम हो कि। नेक्स्टमा हेर त क्लासिफिकेसन एकोर्डिङ टु स्ट्रक्चर। स्ट्रक्चरको आधारमा तिनवटा किसिमको पोलिमर हुन्छ है। एउटा लिनियर पोलिमर भन्ने हुन्छ, यो सम्झिनु। एउटा ब्रान्च्ड पोलिमर भन्ने हुन्छ, यो सम्झिनु। र एउटा चाहिँ 3D network polymer भन्ने हुन्छ, यो पनि सम्झिनु। 3D network पोलिमरलाई चाहिँ क्रस लिङ्क पोलिमर्स भन्छ है, खासमा क्रस लिङ्क पोलिमर है। लिनियर पोलिमरलाई चाहिँ 1D पनि भन्छ, it is 1D polymer है। अनि ब्रान्च पोलिमरलाई चाहिँ 2D polymer भन्छौँ, 2D हो यो। र लिनियर नेटवर्क पोलिमर चाहिँ 3D polymer हो है, 1D, 2D र 3D। बुझ्यौ नि? लिनियर पोलिमरलाई चाहिँ HDP पनि भन्छ, HDP density polymer, HDP means high density polymer. Okay everybody, सम्झिनु पर्यो फुल फर्म पनि। लिनियर पोलिमरमा के हुन्छ हेर त, लिनियर पोलिमरमा monomers are joined to form a long straight, मोनोमर्सहरूको long straight chain बन्ने गर्छ, बुझ्यौ?
They are joined to form long straight chain. एउटै लाइन एउटै रोप बन्छ कि बन्दैन? एउटै रोप बन्छ नि हैन? एउटै रोप बन्छ हो कि हैन? मैले भनेको कुरा बुझ्यौ नि? ओके, हो, एउटै रोप बन्छ भने यसको स्ट्रेन्थ हाई हुन्छ कि लो हुन्छ? क्लोज प्याकिङ हुन्छ कि हुँदैन? एनर्जीको मतलब पोलिमर और हाई डेन्सिटी पोलिमर भन्छ। ओके, यसलाई हामी एचडिपी भन्छौँ, हाई डेन्सिटी पोलिमर है त। सबैजनाले सम्झिनु पर्यो, हाई डेन्सिटी पोलिमर भनेको त्यही हो। सो यहाँ हेर अब के हुन्छ त यहाँनिर भन्दा, जस्तै यो लिनियर पोलिमर, जस्तै हामीले एउटा प्लास्टिक एडिसनबाट बनायौँ, इथिनबाट पोलिथिन बनायौँ भने के लाग्छ तिमीहरूलाई? यो इथिन भयो होला, CH2 double bond CH जस्तो लाग्छ। जरुरी छैन नि है, यस्तो नहुन पनि सक्छ। यही इथिन चाहिँ फेरि यता तलतिरपट्टि गएर ब्रान्चिङमा पनि त पोलिमराइजेसन हुनसक्छ। सो नर्मल पोलिमराइजेसनबाट बनेको इथिन चाहिँ स्ट्रेट नै हुन्छ भन्ने जरुरी छैन। It could be straight or branched, both category is possible for this case. Okay, for every polymer, हरेक पोलिमरको लागि स्ट्रेट र ब्रान्च दुईटै पोसिबिलिटिज हुनसक्छ। र हामीले के सोच्छौँ भन्दा लिनियर पोलिमर are prepared भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, very very important point. Linear polymer okay, titanium tetrachloride plus triethyl aluminum is Ziegler Natta catalyst. बुझ्यौ के बुझेन? यो सम्झिनु पर्यो। यसले चाहिँ लिनियर पोलिमराइजेसन गराउनलाई हेल्प गर्छ भनेर सम्झिनु। जिग्लर नाटा क्याटलिस्ट युज गरेर बनेको पोलिमर चाहिँ लिनियर हुन्छ भनेर सम्झिनु पर्यो, हाई डेन्सिटी हुन्छ। त्यही भएर त्यसलाई एचडिपी पनि भन्छ। एचडिपीको फुल फर्म के अरे? High density polymer. Close packing occur गर्छ। इक्जाम्पलमा नाइलन सम्झिनु, पोलिस्टर सम्झिनु, अमाइलोज सम्झिनु। अमाइलोज पनि लिनियर हो। तिमीलाई थाहा छ स्टार्चको दुईटा पार्ट हुन्छ है, स्टार्चको दुईटा पार्ट हुन्छ, एउटा अमाइलोज भन्ने हुन्छ, एउटा अमाइलोपेक्टिन भन्ने हुन्छ कि। अमाइलोज भनेको चाहिँ लिनियर हो, अमाइलोपेक्टिन चाहिँ के हो त? ब्रान्च्ड हो है। अमाइलोज चाहिँ लिनियर, अमाइलोपेक्टिन चाहिँ ब्रान्च्ड पोलिमरमा पर्छ है। अब ब्रान्च्ड पोलिमरमा के हुन्छ भन्दा यही हेर त, यही पोलिमरहरूमा यो एउटा लिनियर पोलिमर भयो, एउटा लिनियर पोलिमर भयो। यसमा चाहिँ के हुन्छ भन्दा यो ब्रान्चिङ, यो के अरे मोनोमर चेनहरूको यसरी ब्रान्चिङ हुन्छ कि, जस्तै यसमा यसरी ब्रान्चिङ भयो भने मलाई भन न, यिनीहरूलाई माथिबाट तल थिच्यो भने क्लोज प्याकिङ हुन्छ त? स्पेस बाँकी रहन्छ कि रहँदैन ब्रान्चिङले गर्दा? ब्रान्चिङले गर्दा स्पेस बाँकी रह्यो भने यिनीहरूमा मलिकुलर इन्टरेक्सन हाई हुन्छ कि लो हुन्छ? मलिकुलर इन्टरेक्सन लो भयो भने के हुन्छ त भन त? डेन्सिटी पनि लो हुन्छ, स्ट्रेन्थ पनि लो हुन्छ हैन, मेल्टिङ पोइन्ट पनि लो हुन्छ, स्ट्रङ हुन्छ कि विक हुन्छ भने पोलिमरहरू पनि विक हुन्छ, चुडिन्छ, त्यस्तो खालको पोलिमर हुन्छ, बुझ्यौ नि? So they don't pack well भन्ने। एलडिपी भनेको लो डेन्सिटी पोलिथिन पनि हो। स्पेसली जेनरली हामीलाई सबभन्दा मार्केटमा बढी युज हुने भएर पोलिथिनकै लागि युज गरेर हो यो रियाक्सन्सहरू, त्यही भएर अहिले भन्दा चाहिँ जेनरलाइजेसन गर्दा चाहिँ पोलिमर भनिदियो है त। र इक्जाम्पलमा ग्लाइकोजेन, अमाइलोपेक्टिन, यो दुईटा इक्जाम्पल चाहिँ बिर्सिनै हुँदैन तिमीहरूले। अमाइलोपेक्टिन दुईटै ब्रान्च पोलिमर भनेर सोध्ने इक्जाम्पल है, अमाइलोज र अमाइलोपेक्टिन है त, यो सम्झिनु पर्यो तिमीहरूले। 3D network पोलिमरमा के हुन्छ भन्दा त polymers are join together by cross links, cross लिङ्कहरूले join गरेको हुन्छ। जस्तै तिमीहरूले फेनोल प्लस फर्माल्डिहाइडबाट पोलिमर बनाउँदाखेरि कस्तो बनायो भने त, यो फेनोल प्लस फर्माल्डिहाइडबाट तिमीहरूले के गरेको थियौ? फेनोल तर ब्रान्चिङ बन्ने हो कि, ब्रान्चिङ बन्ने भनेको फेरि रेगुलर म्यानरमा, रेन्डमली होइन। त्यसले गर्दा दुईटा मलिकुललाई पर्फेक्टली जोइन गरेको हुन्छ त्यो ब्रान्चिङले है। त्यसले गर्दा स्ट्रेनहरू एकदमै हाई हुन्छ, त्यसलाई नै हामी थर्मोसेटिङ प्लास्टिक भनेर युज गर्न सक्छौँ होइन। हजुर, कलर त दुइटैको आफ्नै कलर हुन्छ, ब्याकलाइटको पनि हुन्छ, कलर कुनै ब्याकेलाइट according to molecular force भनेर सम्झिनु है। Elastomers, fibers, thermoplastic and thermosetting plastics. Okay, elastomers भनेको के हो एक्चुअली हेर त, त्यहाँ लेखेको कुरा हेर सबैजनाले। ल ओके, इलास्टोमर्स भनेको के भन त? इलास्टोमर्सलाई के भन्ने? Polymers having very weak intermolecular forces are elastomers. Okay, बुझ्यौ नि? सबभन्दा विकेस्ट इन्टरमोलिकुलर फोर्स हुने पोलिमरहरूलाई हामी इलास्टोमर्स भन्छौँ। त्यसको मतलब त्यहाँनिर हुने फोर्स चाहिँ भेन्डरवाल फोर्स मात्रै हो, अरू कुनै पनि हुँदैन। त्यो विक फोर्सको कारणले गर्दा पोलिमरहरू चाहिँ about 10 times their normal लेन्थले stretch हुन्छ। बुझ्यौ कुरा? बुझ्यौ बुझेन? सबभन्दा बेस्ट इक्जाम्पल अफ इलास्टोमर्स भनेको रबरहरू हो। बुझ्यौ नि? रबरहरू चाहिँ इलास्टोमर्समा पर्छ। They have high degree of elasticity भनेको झन्डै 10 टाइम्सले इलास्टिक हुन्छ। 10 टाइम्सले बढी, नर्मल भन्दा 10 टाइम्ससम्म यसको इलास्टिसिटी यो चाहिँ तन्काउन मिल्छ है। फेरि यो यसलाई यो तन्काउन मिल्ने भएको भएर इलास्टोमर्स फेरि यसलाई चाहिँ प्लास्टिक भन्नुपर्ने भनेर फिजिक्सको कन्सेप्ट चाहिँ नलगाउला, यसमा क्लासिफिकेसन गरेको अनुसार नै जान्ने हो है। तन्किने र चुडिने पनि हुन्छ नि त विकेस्ट भएपछि त, फेरि 10 टाइम तन्कायो भने त चुडिन्छ, त्यस्तोलाई त प्लास्टिक भन्नुपर्ने हो चुडिने भएपछि त भन्ने जस्तो फिल। तर केमिस्ट्रीले चाहिँ त्यसरी डिफाइन गरेको छैन। Intermolecular force between the polymer chain is weakest हो कि सबभन्दा इम्पोर्टेन्ट पोइन्ट त्यो। जेनरली भेन्डरवाल फोर्स भनेर सम्झिनु। Van der Waals force, they are also called amorphous polymer and they have very high degree of elasticity भनेर सम्झिनु। इक्जाम्पल है, त्यसलाई हामी इलास्टोमर्सको क्याटेगोरीमा राख्छौँ। Rubbers are the examples of elastomers. Buna S भन्ने सुनेको छ इलास्टोमर्सको इक्जाम्पलमा? ब्युना एस
सो यहाँ सिन्थेटिक रबरहरू चाहिँ हुँदैन।
हुन्छ। अब यो ब्युना एस भनेको सिन्थेटिक रबर त हो नि, त्यही भएर ब्युना एस, ब्युना।
सर, भल्कनाइजेसन के हो?
भल्कनाइजेसन भनेको रबरलाई हिट गर्ने हो कि बाबु। यो रबर छ, अहिले म रबरको बारेमा सबै डिटेलमा पढाउँछु है, अलिकति पछाडि रियाक्सन्सहरू नै लेखेर पढाइदिन्छु, किनभने रबरको लागि छुट्टै स्लाइड पनि बनाएर राखेको छु मैले पछाडि, त्यहाँनिर पढाइदिन्छु। रबर अलि इम्पोर्टेन्टै छ। रबरमा अहिले इक्जाम्पल मात्रै सम्झे, नाम सुने जस्तो मात्रै गर, यसमा कसरी बन्छ सबै सिकाइदिन्छु म, एउटा पनि रबर नछुटाइकन है त। हामीलाई चाहिने जति सबै रबर अलि इम्पोर्टेन्ट छ, टेन्सन नलिनु रबरको बारेमा है। फाइबर भनेको के हो? What is fiber? फाइबरमा चाहिँ के हुन्छ थाहा छ? Strong intermolecular force like hydrogen bonding हुन्छ, बुझ्यौ नि? अब डाइपोल इन्टरेक्सन हुन्छ, बुझ्यौ नि? यसमा हाइड्रोजन बोन्डहरू चाहिँ एक इन्टरमोलिकुलर फोर्स चाहिँ स्ट्रङ हुन्छ, कुरा बुझ्यौ? अनि फाइबर भनेपछि चाहिँ के हुनु पर्यो त भन्दा तिमीहरूले सम्झिनु पर्यो, हाइड्रोजन बोन्ड भन्ने बित्तिकै जस्तै पोलिअमाइडहरू हुन्छ नि, यो नाइलन भनेको पोलिअमाइड्स हो, अमाइड्सहरूमा हाइड्रोजन बोन्डिङ हुन्छ। अनि यो पोलिस्टर हो, पोलिस्टर भनेको कार्बोक्सिलिक एसिड्सहरूमा हाइड्रोजन बोन्डिङ हुन्छ। त्यही भएर नाइलन्सहरू, पोलिस्टर्सहरू सबै हाइड्रोजन बोन्डिङ हो, they are fibres हो है, बुझ्यौ नि? भनेपछि तिमीले के सम्झिनु पर्यो भन्दा यो हाइड्रोजन बोन्डिङ हुने र डाइपोल इन्टरेक्सन हुने, डाइपोल इन्टरेक्सन कस्तोमा हुन्छ भन्दा पोलर फाइबरको इक्जाम्पलहरूमा के पर्छ भन्यो भने नाइलन 6,6 होइन, नाइलन 6, नाइलन 6,10, डेक्रोन, पोलिस्टरहरू हो नि त डेक्रोन भनेको। त्यस्तै गरेर यसलाई फाइबर भन्नु, म तिमीहरूलाई एउटा इक्जाम्पल लेख्छु, तिमीहरूले मलाई भन फाइबर भन्न मिल्छ कि मिल्दैन होला है। पोलिएक्राइलोनाइट्राइललाई फाइबर भन्न मिल्छ? भेन्डरवाल फोर्स भनेपछि त विकेस्ट हो, त्यसमा एटमको इन्टरेक्सन बाहेक मलिकुलको इन्टरेक्सन बाहेक केही पनि हुँदैन है। त्यो चाहिँ भेन्डो इलास्टोमर्स भयो। अब थर्मोप्लास्टिक भनेको के हो? थर्मोप्लास्टिक भनेको चाहिँ के हो त भन त? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ neither very strong nor very weak हुन्छ है, बुझ्यौ नि? तिनीहरू चाहिँ हिट गर्दाखेरि के हुन्छ ल भन मलाई, what is the basic difference between thermoplastic? यसलाई छोडिदिउँ, यहाँ लेखेको नोटलाई छोडिदिउ होला, यसलाई एकैछिन नपढ, यसलाई अहिले केही टेन्सन पर्दैन। प्लास्टिक भन्दै जाऊ ल, म मेरो दिमागमा भएको पोइन्टहरू सम्झाउँदै जान्छु तिमीहरूलाई है त। तिमीहरूले चाहिँ मलाई के भन भन्दा थर्मोप्लास्टिक, थर्मोसेटिङ प्लास्टिक मात्रै भन हुन्छ।
हुन्छ सर।
थर्मोप्लास्टिकमा okay sorry okay, they soften and melt on heating.
Plastic.
But not melting.
Thermosetting.
Thermosetting plastic.
Hit गर्यो भने मेल्ट हुने होइन, बर्न हुने हो कि सकिन्छ, त्यसको स्ट्रक्चरै चेन्ज हुन्छ, डिफर्म हुन्छ, त्यसलाई रियुज र रिसाइकल गर्न मिल्दैन, त्यो थर्मोसेटिङ प्लास्टिक। डिफरेन्स बुझ्यो सबैजनाले? हो। अब फोर्सको आधारमा कुरा गर्ने हो भने यो चाहिँ थर्मोप्लास्टिक, तर थर्मोसेटिङ प्लास्टिकमा चाहिँ स्ट्रङ्गेस्ट हुन्छ, क्रस ब्रिजले गर्दा फोर्स चाहिँ स्ट्रङ्गेस्ट बनाइदिन्छ होइन, बुझ्यौ? क्रस ब्रिज भनेको चाहिँ प्योरली कोभ्यालेन्ट बोन्ड हो कि त्यो पनि फर्म हुँदैछ उता जाँदैछ भने सबभन्दा स्ट्रङ्गेस्ट फोर्स चाहिँ कुन हो? फोर्सको अर्डर तिमीलाई थाहा छ कि छैन? सरले पढाउनु भएको छ होला।
Ionic.
सबभन्दा स्ट्रङ्गेस्ट आयोनिक हो। आयोनिक पछाडि चाहिँ कुन हो नि? होइन, Hydrogen
Bonding.
Covalent.
Covalent bond कुन हो नि?
Covalent.
Coordinate.
कुन अरे नानी भन त?
Coordinate.
Coordinate covalent र कोभ्यालेन्ट बोन्डलाई कोभ्यालेन्टै भनिदिने है, छुट्याएर नभनिदिँदा पनि हुन्छ। स्ट्रेन्थमा चाहिँ बराबरै हो। चाहिँ कहिले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड स्ट्रङ्गर हुन्छ, कहिले कोभ्यालेन्ट बोन्ड स्ट्रङ्गर हुन्छ, त्यसको अर्डर फरक फरक हुनसक्छ। तर अब मैले कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई त्यही कोभ्यालेन्ट बोन्डमै राखेँ भने अब आउने फोर्समा चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट कुन हुन्छ?
Metallic.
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 Metallic पछाडि बल्ल कुन हो?
Hydrogen.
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 हो, हाइड्रोजन बोन्डहरू भनेको सेकेन्डरी फोर्स हो कि सेकेन्डरी फोर्सहरू भनेको प्राइमेरी फोर्सभन्दा जहिले पनि विकर हुन्छ। र हाइड्रोजन बोन्ड भनेको सेकेन्डरी फोर्स मध्येको सबभन्दा स्ट्रङ्गेस्ट फोर्स चाहिँ हो। हाइड्रोजन बोन्डलाई भेन्डरवाल फोर्स भन्न पाइन्छ?
पाइँदैन।
Hydrogen bond is the strongest van der Waals force. Van der Waals फोर्सको क्याटेगोरीमा यसलाई डिभाइड गर्ने हो भने हाइड्रोजन बोन्डलाई स्ट्रङ्गेस्ट भेन्डरवाल फोर्स भन्न पाइन्छ। हाइड्रोजन बोन्डिङको कारणले गर्दाखेरि पनि मास बढ्ने त हो नि होइन, जेनरली इन्टरेक्सन बढाइदिने त हो नि, त्यसलाई भेन्डरवाल फोर्स भन्न पाइन्छ, नपाइने होइन। तर स्ट्रङ्गेस्ट क्याटेगोरी अफ कहिलेकाहीँ इन्ट्रान्समा सोधिन सक्छ, which is the strongest van der Waals force भन्यो भने हाइड्रोजन बोन्ड भन्ने। बुझ्यौ तिमीहरूले? ल, थर्मोप्लास्टिक थर्मोसेटिङ प्लास्टिकको इक्जाम्पल सम्झिनु। थर्मोप्लास्टिक इक्जाम्पल भन मलाई, अब मेन चिज इक्जाम्पल हो हाम्रो लागि पोलिथिन, अलिक धेरै हिट गर्नुपर्छ, त्यति मात्रै हो। हिट गरेर मेल्ट हुने भनेपछि त त्यो जहिले पनि थर्मोप्लास्टिकमै पर्छ कि, अलिकति धेरै मेल्ट हिट गर्नुपर्छ कि थोरै हिट गर्नुपर्छ त्यो इम्पोर्टेन्ट कुरा होइन। हिट गरेर मेल्ट नभएर बर्न भयो भने चाहिँ थर्मोसेटिङ प्लास्टिक हो होइन, बुझ्यौ नि? मेल्ट हुने चाहिँ थर्मोप्लास्टिक हो, बर्न हुने चाहिँ थर्मोसेटिङ प्लास्टिक हो। त्यही भएर म्याक्सिमम हिट गर्दाखेरि टेफ्लोनहरू मेल्ट हुन्छ, त्यही भएर त्यसलाई पनि थर्मोप्लास्टिककै क्याटेगोरीमा लान मिल्छ। भनेपछि हामीले एकदमै धेरै बेर पकाउनु पर्ने चिजहरूलाई सकेसम्म कराईमा, फलामको मात्रै कराईमा, टेफ्लोन कोट नगरेको कराईमा पकाउँदा राम्रो हुन्छ है, या प्रेसर कुकर त छँदैछ होइन। ल, त्यो सम्झिनु पर्यो। थर्मोसेटिङ प्लास्टिकको इक्जाम्पल त त्यही अघिकै हो, ब्याकेलाइट, त्यो तिनवटा इक्जाम्पल हो, अघि मैले लेखी पनि सकेको थिएँ। युरिया थर्मोसेटिङ प्लास्टिकलाई आधारमा गर्ने क्लासिफिकेसन हो। क्लासिफिकेसन
चार भनेर
स्ट्रङ्गेस्ट भनेर सम्झ न, intermolecular force are strongest here, सबभन्दा स्ट्रङ्गेस्ट फोर्स चाहिँ यसमा हुन्छ। त्यही भएर
सर आयोनिक त हुँदैन होइन,
आयनिक हुँदैन बाबु, आयनिक हुँदैन, कोभ्यालेन्टै हो।
कोभ्यालेन्टै हुन्छ भनेपछि स्ट्रङ्गेस्ट।
कोभ्यालेन्ट हुँदाखेरि पनि तिम्रो क्रस ब्रिज डेभलप हुन्छ, यसमा कोभ्यालेन्ट बोन्ड नै फर्म हुने हो है, बुझ्यौ नि? यसमा चाहिँ सबै टाइपको बोन्डहरू फर्म हुनसक्छ खासमा, किनभने जस्तै युरिया फर्मल्डिहाइड छ, युरियामा पनि अमाइड लिङ्केज हुन्छ, फेनोल फर्मल्डिहाइड छ, फेनोलमा पनि अमाइड लिङ्केज हुनसक्छ होइन, अल्कोहल बन्ने त हो नि त्यसबाट। अनि त्यहाँ मेलामाइन फर्मल्डिहाइड छ, मेलामाइन फर्मल्डिहाइडमा पनि एनएच हुन्छ कि, एनएच ग्रुपहरू हुन्छ मेलामाइनमा, त्यसले पनि लिङ्केज बनाउन सक्छ। भनेपछि त्यसमा भेन्डरवाल फोर्स, हाइड्रोजन बन्डिङ, अनि गरी तिम्रो डाइपोल इन्टरेक्सन जस्ता सबै पोसिबल फोर्सेसहरू हुन सक्छ। त्यही भएर स्ट्रङ्गेस्ट भएको कि एउटा मात्रै फोर्स त्यसमा हुन्छ।
यस।
क्लासिफिकेसन एकोर्डिङ टु सिन्थेसिस भनेको छ, त्यसमा एडिसन पोलिमर र कन्डेन्सेसन पोलिमर दुईटा किसिमको पोलिमर हुन्छ। Addition polymer is also called chain growth polymer भन्छ यसलाई है। कुन हो भनेर झुकिन्छ विद्यार्थीहरू, किनभने कलेजमा हामीले एडिसन पोलिमर भनेर पढाएको हुन्छ। एडिसन पोलिमरलाई चेन ग्रोथ पोलिमर पनि भन्छ। They are carried out by कुन मेकानिजम not important हाम्रो लागि, फ्री रेडिकल, कार्बोकेटाइन, कार्बेनाइन जे पनि फर्मेसनबाट हुनसक्छ एडिसन पोलिमरहरू है। एडिसन पोलिमरहरूमा के हुन्छ, मल्टिपल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुन्छ, डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुन्छ, त्यही हो एडिसन पोलिमर भनेको होइन र। एडिसन पोलिमर भनेको मल्टिपल बोन्ड केमा चेन्ज हुने अरे, सिङ्गल बोन्डमा चेन्ज हुने होइन। पिभिसी भनेको पोलिभिनाइल क्लोराइड, पिटिएफई भनेको पोलिटेट्राफ्लोरोइथाइलिन जसलाई हामी टेफ्लोन भन्छौँ, पिएन भनेको पोलिएक्राइलोनाइट्राइल है, ओर्लोन पनि भन्छ यसलाई, ओर्लोन, यो पनि एडिसन हो। पिएमएमए भनेको थाहा छ तिमीहरूलाई? कसैलाई थाहा छ भने भन। पोलिमिथाइल मिथाक्राइलेट, मेथाइल मिथाक्राइलेट Polymethyl methacrylate is PMMA है, जसलाई हामी प्लेक्सी ग्लास पनि भन्छौँ। प्लेक्सी ग्लास, PLEXI, plexi glass पनि भन्ने गर्छौँ है। प्लेक्सी ग्लास भनेको यो PN पान भनेको ओर्लोन, PMMA भनेको polymethyl methacrylate, plexi glass, Teflon, PVC सबै एडिसन पोलिमरको इक्जाम्पल हो। Buna S, Buna N, Buna S, Buna N, Buna N हैन। नेचुरल रबर, नेचुरल रबरहरू एसेट्रा लेखेँ मैले अहिले। These all are addition polymer. Okay, condensation पोलिमरमा के हुन्छ? कन्डेन्सेसन भन्छ केही लस हुनुपर्छ, त्यही भएर यसलाई स्टेप ग्रोथ पोलिमर पनि भन्छ। They are also called step growth. माथिको चेन ग्रोथ हो भने यो स्टेप ग्रोथ पोलिमर हो। स्टेप ग्रोथ पोलिमरमा जस्तै तिमीहरूलाई थाहा छ त होइन, जस्तै CO पनि एडिसन यस्ता कोही मोलिकुल्सहरू लस भएको छन् भने त्यसबाट बन्ने पोलिमरलाई हामी के भन्छौँ त भन्दा कन्डेन्सेसन पोलिमर भनिन्छ। Molecular formula of repeating structural unit is not same. के भनेको छ यसले ध्यान देऊ त। Molecular formula of repeating structural unit is not same as that of monomer. Same हुने कुरै भएन, केही लस भएपछि कसरी सेम हुन्छ? मैले भने एउटा मोनोमरको मास 10 युनिट छ जम्मा है, त्यसमा मैले 20वटा मोनोमर युज गरेर पोलिमराइजेसन गरेँ। The mass of polymer was found to be 200 unit. The types of polymerization involved during the reaction is भन्यो भने एडिसन भन्ने कि कन्डेन्सेसन भन्ने? फेरि क्वेसन रिपिट गर्नु पर्यो। एउटा मोनोमरको मास 10 युनिट मात्रै छ, त्यसमा मैले 20वटा मोनोमर युज गरेँ, 10 युनिट मास भएको 20वटा मोनोमर युज गरेर पोलिमर बनाएँ मैले, र पोलिमरको मास हेरेको 200 युनिट भेटियो। त्यसो भए the types of polymer involved is भन्यो भने
Addition.
Addition.
Plus भने मास अफ मोनोमर र total mass of polymer same भयो भने त्यसलाई एडिसन भन्ने। एउटा मोनोमरको मास 10 युनिट छ, मैले 20वटा मोनोमर युज गरेर पोलिमराइजेसन गरेँ। The mass of polymer was found to be कति भने मैले भन्दा ल भनौँ 150 भन्ने है, यो ऱ्यान्डमली भनेको डाटा हो, नो प्रब्लम, त्यसमा लस भयो नि त। हो, एडिसन भन्ने कि कन्डेन्सेसन भन्ने त? कन्डेन्सेसन। एडिसन र कन्डेन्सेसनको बेसिक डिफरेन्स बुझ्यो तिमीहरूले? ल ठिक छ। कन्डेन्सेसन पोलिमरहरूको इक्जाम्पलहरूमा ब्याकेलाइट भयो, Bakelite, phenol plus formaldehyde, Terylene, नाइलनहरू सबै, these all are the examples of condensation polymer होइन। म रियाक्सन्स पनि एक दुईटा लेखेर कसरी हुन्छ सिकाइदिन्छु ल सबै अहिले लास्टमा, मोनोमर पोलिमर सबैको र रियाक्सन्सहरू पनि कसरी लेख्ने भनेर एक दुईटा सबै रियाक्सन लेखेर बस्नु पर्दैन, कसरी लेख्ने भन्ने मात्रै सिकाइदिन्छु। ओके,
सर यो पोलिअमाइडहरू चाहिँ होइन।
पोलिमाइड हो नि बाबु, पोलिमाइड पनि कन्डेन्सेसन त हो नि, यो पनि कन्डेन्सेसन हो। हेर नि, पोलिमाइड भनेको बाबु nylon 6, nylon 6 6, nylon 6 10, protein सबै पोलिमाइड्सहरू हुन् बाबु, बुझ्यौ?
Yes sir.
Sir, cellulose condensation.
Condensation होइन, ग्लाइकोजन कन्डेन्सेसन हो। नेचुरल पोलिमरहरूको धेरै पार्टहरू चाहिँ कन्डेन्सेसन हुन्छ, जरुरी छैन फेरि के अरे एडिसन हो होइन। ल अब नेक्स्टमा हेर्दा यहाँ के लेखाएको छु मैले, होमोपोलिमर भनेको के हो भनेर लेखाएको छु। होमोपोलिमर भनेको के हो?
Same monomer.
Same monomer है, only one type of monomer. Okay, same monomer, same monomer भयो भने होमोपोलिमर भनिन्छ है। Same monomer, PVC, PAN, nylon 6, cellulose, starch सबै होमोपोलिमर हो। एउटा मात्रै मोनोमर छ भने चाहिँ होमोपोलिमर भइहाल्यो कि। अनि कोपोलिमर भनेको के हो? को भनेको मोनोमर are same कि डिफ्रेन्ट?
Different.
Different होइन। एसबिआर, बिउन एस भनेर लेखाएको रहेछ, एसबिआर, यसलाई छोडिदियो भने रबरको अहिले म टाइप पुरै सिकाइदिन्छु। एसबिआर भनेको स्टाइरिन ब्युटाडाइन रबर भइहाल्यो, स्टाइरिन ब्युटाडाइन रबर एसबिआर भनेको यसलाई है, बिउन एसको अर्को नाम हो एसबिआर। अनि त्यस्तै गरेर अरू नाइलन 6हरू कोपोलिमर हो कि, नाइलन 610हरू, 610 अनि
6 6।
6 6, नाइलन 6 6, त्यस्तै गरेर बकेलाइटहरू, त्यस्तै गरेर टेराइलिनहरू, टेराइलिन भन्नु र ड्याक्रोन भन्नु एउटै हो है, टेराइलिन, ग्लिप्टलहरू etcetera. These are copolymer. Copolymer भनेको एउटै मोनोमर होइन, monomer must be different. Okay, nylon 6 is a homopolymer that undergoes condensation process. Okay, यस्तो कहिले काहीँ सोध्छ भनेर मैले एउटा फर्मेट मात्रै लेखाइदिएको हो। नाइलन 6 जस्तै स्टार्च, सेलुलोज तिनीहरू पनि होमोपोलिमर हो that undergoes condensation process, homopolymer हो यिनीहरू चाहिँ। जेनरली के हुन्छ भन्दा homopolymer are form by addition process भन्ने गरिन्छ कि जेनरली रियाक्सन्सहरूमा हामीले सिन्थेसिस गर्दाखेरि चाहिँ हामी ल्याबमा सिन्थेसिस गर्दाखेरि सिन्थेटिक पोलिमरहरूमा होमोपोलिमर भनेको चाहिँ सिन्थेटिक पोलिमरहरूमा ख्याल गरेर होमोपोलिमरहरू जेनरली चाहिँ एडिसनबाट बन्छ, कोपोलिमरहरू जेनरली चाहिँ कन्डेन्सेसनबाट बन्छ। तर नाइलन 6 चाहिँ सिन्थेटिक पोलिमर हो, होमोपोलिमर पनि हो, तर कन्डेन्सेसन प्रोसेसबाट बन्छ। त्यस्तै यहाँनिर बिउन एस भनेर लेखेको छु, बिउन एस र बिउन एन पनि हो। बिउन एस र बिउन एन चाहिँ is a copolymer which gives addition reaction. यो चाहिँ एडिसन रियाक्सनबाट जाने कोपोलिमर। हुन त अहिले त एकदमै धेरै रियाक्सन्सहरू बनिसक्यो, अहिले यस्तो इक्जाम्पलहरू भनेर स्पेसिफिक छैनन्। अहिले त पोलिमर सबभन्दा संसारमा सबैभन्दा केमिस्ट्रीमा धेरै पैसा खर्च भएको पोलिमरमा, खरबौँ वर्षमा खरबौँ डलर खर्च भएको छ पोलिमरमा है, त्यति धेरै रिसर्च भएको छ पोलिमर। संसारै पोलिमरले चलाएको छ होइन। तिम्रो घरमा जे चिज पनि तिमी बाहिरबाट मार्केटबाट किनेर लिएर आउँछौ त्यो पोलिमरको कुनै न कुनै क्याटेगोरी छ त्यसमा, छैन? एकचोटि हेर त, कुर्सी किनेर लिएर आऊ, अहिलेको कुर्सीहरू सबै पोलिमर हो। टिभी किनेर लिएर आऊ, पोलिमर हो। हिटर किनेर लिएर आऊ, पोलिमर हो। थर्मोसेटिङ प्लास्टिक हो। घरको बिजुलीदेखि लिएर तारदेखि लिएर सबै कुराहरू हेर, पोलिमर हो। तारको पनि त भित्रको फलामा के अरे तामा होला, तर बाहिरको फेरि के हो, प्लास्टिकै हो, त्यो पनि पोलिमर हो। थर्मोसेटिङ प्लास्टिकहरू हेर त, तिमीले किन्ने हरेक सामान, ल्यापटप चलाइरहेको छौ, ल्यापटपको बाहिरको कभर सबै पोलिमर हो, भित्रको ब्याट्रीको कभरहरूदेखि लिएर सबै पोलिमर हो। तिमीले बोकिरहेको छौ झोला, त्यो पनि पोलिमर हो। तिमीले लगाइराखेको कपडा पनि पोलिमर हो। हेर त, बाहिरबाट किन्ने हरेक सामान पोलिमर हो कि। संसारको सबभन्दा बढी खर्च भएको पैसा खर्च भएको अहिलेको करेन्ट सिनारियो भनेको पोलिमर हो। दिनका दिन पोलिमरको नयाँ नयाँ ट्रेन्डहरू, भेरिएसनहरू आएकै छन्, अझै आउनेवाला छन्, किनभने इम्पोर्टेन्ट छ पोलिमर हाम्रो लाइफमा, डे टु डे लाइफमा, होइन र? हामी जे चिज एकचोटि सोच न, जे चिज पनि किन, आलु किनेर लिएर प्लास्टिकमा पोलिमरै हो होइन, आलु पोलिमर होइन। अब आलु पनि अब भित्र काटेपछि फेरि नेचुरल पोलिमर बन्छ, तर त्यतातिर नजाऊ, सिन्थेटिक पोलिमरहरूको कुरा गरौँ। हेर त, यसो सोच त, तिमीले बाहिरबाट किनेर ल्याएको के चिजमा पोलिमर हुँदैन होला? पोलिमर बिना के किनेर लिएर आउँछ होला तिमीले?
सर स्टिलको सामानहरू।
स्टिलको सामानहरू, ओके, स्टिलको फलामको सामानहरू, मेटलको सामानहरू किनेर लिएर आयो भने त्यो चाहिँ जेनरली पोलिमर हुँदैन, होइन?
सर।
ओके, ल होमोपोलिमरमा सेम मोनोमर हुन्छ, PVC, PAN, nylon 6 cell. अनि के अरे कोपोलिमरमा यो भयो। इक्जाम्पलहरू जति सम्झिनुहुन्छ, यो ब्युना एस र ब्युना एनको कुरा सम्झिनु। ब्युना एस र ब्युना एन भनेको copolymer which gives addition reaction. यो जेनरली चाहिँ कस्तोमा अरे भन्दा सिन्थेटिकमा मात्रै सम्झेको है। ल अब म अलिकति हजुर
त्यो ड्याक्रोनमा एउटा मात्रै मोनोपोलिमर चाहिँ एउटा मात्रै किन छ? टेराइलिन।
केमा
त्यो टेराइलिन भन्ने त्यो टेराइलिनको अर्को नाम हो र ड्याक्रोन?
हो बाबु, टेरालिन र ड्याक्रोन भनेको एउटै हो। अहिले म रियाक्सन लेखाइदिन्छु ल। टेरालिनमा के हुन्छ यहीँ लेखाइदिन्छु ल, तिमीले भनिहाल्यौ। यसको नाम के हो भन त, तिमीलाई थाहा छ भने भन, थाहा छैन भने नभन। What is this?
Terephthalic acid.
Terephthalic acid हो नि त होइन। यसको नाम ethylene glycol, ethylene glycol. Ethylene ग्लाइकोललाई तिमीले कन्डेन्सेसन गर्यो भने कतिवटा मोनोमर युज भयो बाबु भनिदेऊ त? एउटा भयो कि दुईटा?
दुईटा।
O CH2 CH2 कुरा बुझ्यौ नि बाबु? बुझ्यौ? टेरालिन भनेको यही हो, ड्याक्रन पनि भन्छ यसलाई है। ड्याक्रनको अर्को नाम चाहिँ टेरालिन हो। This is also called Dacron. Dacron है। सो सबैजनाले बुझ्यो होला? मेरो स्लाइडमा अलिकति ह्याङ भयो कि, ल ओके ठिक छ र त, अब ठिक छ। सो अब रबरको बारेमा म तिमीहरूलाई लास्टमा सिकाउँछु ल, यहाँ हेर रबरको बारेमा सिकौँ पहिला। रबर भनेको के सिकिहालौँ यता खाली ठाउँमा। सबैजना केयरफुल हुनु। ब्रेक भनेको चाहिँ रबर पढेपछि बल्ल ब्रेक दिउँला ल। यो पावर पोइन्टको स्लाइडमा एकदमै ह्यान्डराइटिङ लेख्न पनि गाह्रो, राम्रो पनि नहुने, यो नोट लेख्न अल्छी लाएर पोलिमरमा चाहिँ तिमीहरू आफै पढ्न सक्छौ होला भनेर त्यस्तै गर्न खोजा हो। म यतै लेखेरै उस गर्छु ल। तिमीहरूलाई एउटा क्वेसन दिएँ मैले, CH2 double bond CH अनि C triple bond CH छ। यसलाई हामी भिनाइल एसिटाइलिन पनि भन्ने गर्छौँ, भिनाइल एसिटाइलिन पनि भन्ने गर्छौँ है। भिनाइल एसिटाइलिन भनेको यही हो। अर यसको आइपिसी नेम त तिमीहरूलाई गर्न आउँछ है त। यसलाई तिमीहरूले चाहिँ HBr सँग हेर त एकछिन, HCl सँग रियाक्सन गरेर देखाउ त मलाई के हुन्छ होला। कहाँ रियाक्सन गर्ने होला? डबल बोन्डमा गर्ने होला कि ट्रिपल बोन्डमा गर्ने होला? यो रियाक्सन चाहिँ केमा गर्ने होला जस्तो लाग्छ तिमीहरूलाई भन त? डबल अन डबल बोन्ड हो कि अन ट्रिपल बोन्ड हो?
Double.
Double bond र ट्रिपल बोन्ड मध्ये डबल बोन्ड बढी रियाक्टिभ हो नि होइन?
Yes sir. Yes sir.
Okay, double bond र ट्रिपल बोन्ड मध्ये जेनरली चाहिँ डबल बोन्ड बढी रियाक्टिभ हुन्छ, तर कन्जुगेटेड पोजिसनमा हुँदा ट्रिपल बोन्ड बढी रियाक्टिभ हुन्छ भनेर थाहा पाउनु पर्यो। र प्रोडक्ट के भन्छ यसको भन त? CH2 double bond CH single bond C, यहाँ के आयो?
Cl double bond CH2 आउँछ हैन। यो कम्पाउन्ड आएको बुझ्यो, यसलाई क्लोरोप्रिन भन्छ। This one is called chloroprene. And this chloroprene छ नि, यो क्लोरोप्रिनलाई हामीले अक्सिजन अथवा पेरोअक्साइडको प्रेजेन्समा हिट गर्यो भने एडिसन हुन्छ नि त, र के बनाउँछ थाहा छ? नियोप्रिन बनाउँछ। This neoprene is a synthetic rubber है, याद गर्नु। यसलाई हामी सिन्थेटिक रबर भन्छौँ नियोप्रिनलाई। This one is called synthetic rubber, okay. यो इन्डस्ट्रीमा रबर बनाउने तरिका चाहिँ यो हो, मैले त्यही भएर कम्प्लिट रियाक्सन सिकाइदिन खोजेको। तब तिमीले के गर भन्दा एउटा सम्झाऊ, एउटा किन एकदम स्लाइडै ह्याङ भइरहेछ एकदम, खै एकैछिन है, सरी। ओके ल हेर त, यो क्लोरोप्रिनको क्लोरिनको ठाउँमा तिमीहरू के गर भन्दा CH2 double bond CH अनि CH3 राखिदेऊ न। यसको नाम थाहा छ तिमीहरूलाई? Very important प्रिन भन्ने सम्झिने। सेकेन्ड कार्बनमा मिथाइल छ भने चाहिँ आइसो त भयो नि त, आइसोप्रिन भनेर सम्झिन सजिलो भयो। यो आइसोप्रिनलाई हामीले
Of hydrogen based on the amount of.
आइसोप्रिनलाई cease Edison गर्यो भने के हुन्छ? आइसोप्रिनको सिस एडिसन गर्यो भने के हुन्छ थाहा छ तिमीहरूलाई? It become cis polyisoprene.
Natural rubber.
यसलाई हामी सिस पोलिआइसोप्रिन भन्छौँ, आइसोप्रिन भन्छौँ है। This cis polyisoprene is also called natural rubber. हामीले के भन्छ? ट्रान्स भन्छ। यो गुट्टा पर्चा चाहिँ जेनरली एचएफ को स्टोरेजमा युज हुन्छ है, एचएफ हैन। एचएफलाई मेटलमा पनि स्टोर गर्न मिल्दैन,
सर सिस एडिसन भन्नाले?
सेम साइडबाट एडिसन गर्ने। सिस भनेको यो अल्किनलाई सेम साइडबाट एडिसन गर्ने भनेको। गुट्टा पर्चा भन्ने मेलले बनेको बोतलमा युज स्टोर गरिन्छ एचएफ, यो सम्झिनु पर्यो सबैजना है त। ल यो एउटा सम्झिनु तिमीहरूले रबरमा। अर्को चाहिँ तिमीहरूले रबरमा सम्झिनै पर्ने चिज भनेको जस्तै ब्युटाडाइन होइन, 1,3 ब्युटाडाइन भन्छ यसलाई। यो 1,3 ब्युटाडाइनलाई तिमीले C6H5 CH double bond CH2 1,3 butadiene plus styrene है, यो स्टाइरिन हो। स्टाइरिनसँग एडिसन गर्यो भने 1,3 ब्युटाडाइनलाई स्टाइरिनसँग रियाक्सन गर्यो भने के दिन्छ होला थाहा छ तिमीहरूलाई?
Bonus beer.
बिउना एस दिन्छ होइन, बिउना एस भनेको यही हो। बिउना एस, बिउना भनेको चाहिँ ब्युटाडाइन हो, ना भनेको सोडियम हो, यहाँनिर सोडियम मेटल युज गर्ने गरिन्छ कि। अनि एच भनेको स्टाइरिन है, ब्युना एस भनेको यो, एस भनेको स्टाइरिन हो। यसलाई हामी एसबिआर पनि भन्छौँ अर सिन्थेटिक रबर पनि भन्छौँ। मलाई भन न, यो डबल बोन्ड भएपछि यो कन्डेन्सेसन पोलिमरबाट बनायो होला कि एडिसनबाट बनायो होला?
उनीहरू मानुस छोडी चलाउँछ।
Addition polymer.
Addition polymer हो। एडिसन पोलिमरमा पनि होमोपोलिमर हो कि कोपोलिमर हो भन त?
Copolymer.
यसरी सम्झिनु पऱ्यो कि CH single bond CH.
होइन, तर को हो साथी हो को त्यसोसँग कुरा गर्दैछु एकचोटि। हजुर रुम हेऱ्यो अनि घर नत्र आएर चाहिँ के गर्छु यहाँ बसेर अर्को रुममा बसिरहेको छु।
है सरोज यादव, मैले त्यसलाई मैले बाहिर निकालिसकेँ।
सर यो बुना सर यो बिएसबिआर भनेको चाहिँ के हो?
फुल फर्म भन न, styrene butadiene rubber,
Butadiene rubber.
styrene butadiene rubber हो कि बाबु?
सर त्यो अनि गुट्टा पर्चालाई एचएफ स्टोर गर्न युज गरिन्छ होइन?
यो
अनि त्यो चाहिँ लोकल नेम हो कि सर यो स्ट्यान्डर्ड इन्टरनेसनल नेम हो?
इन्टरनेसनल नेम हो बाबु, गुट्टा पर्छ भनेको।
ए thank you sir.
ल हजुर, के अरे बाबु? क्लोरो के अरे बाबु? क्लोरोप्रिन हो बाबु, त क्लोरोप्रिन लेखेँ मैले, पिआरइएनई क्लोरोप्रिन हो बाबु, त मिस्टेक हो। के हो त्यस्तो क्लोरोप्रिन भनेको? मैले चाहिँ सुनेको छैन, म गुगल हेरिहाल्छु ल, के भनेर स्पेलिङ भन त। खै एकछिन टाइप गरिहालौँ। CHLOROP PRESEN chlorination of carbohydrate and according के लेखेछ? क्लोरोप्रिन भन्ने त खै कति देखियो र गुगलमा? भन त, केबाट हेरेको? केबाट? त्यो होइन बाबु, छोडिदियो त, मिस्टेक हो त। छोडिदियो बाबु, पिएको बुक भनेको इन्ट्रान्समा सबभन्दा बढी मिस्टेक भएको बुक त्यही हो, त्यो बुक फलो नगर्नु। त्यहाँ बुकलाई करेक्सन गर्ने मान्छे पनि छैन नि, त्यस्तै हो त। ल म्युट गर है सबैजनाले।
त्यो पनि तताउने हो।
क्लोरोप्रिन नै हो बाबु, त क्लोरोप्रिसेन्स भन्ने हुँदैन त्यो पिएको बुकलाई चाहिँ रेफरेन्स।
राति खाँदै खाइदिन्छ नि, खाएर सुतेको त्यति हो।
ए श्याम चौधरी, के भयो यो यस्तो हावा? केही बन्यो कि भनेर यो पिएको बुक भन्ने बित्तिकै मैले धेरै सोच्नै पर्दैन त्यसमा। एउटा यो ब्युटाडाइन भयो, प्लस अर्को हेर त, एक्राइलोनाइट्राइल प्लस ब्युटाडाइन भयो भने यसको सोडियम मेटलकै प्रेजेन्समा यसले के दिन्छ थाहा छ? ब्युना एन भन्छ। ब्युना एनलाई चाहिँ नाइट्राइल रबर पनि भन्छ है। ब्युना एनलाई नाइट्राइल रबर पनि भन्छ। ब्युना एस भनेको चाहिँ स्टाइरिन ब्युटाडाइन रबर हो। ब्युना एन भनेको चाहिँ नाइट्राइल रबर पनि, butadiene plus acrylonitrile rubber. Okay, बुझ्यो है? यो पनि एडिसन पोलिमर नै हो। त्यस्तै गरेर तिमीलाई यो nitrile CH2 double bond CH CN manufacture पढ्नु पर्ने के के यो स्लाइड स्क्रिनसट गर्नु छ भने गरेर मैले गर्छु। पहिला यो भ्याउ त सार्न।
सर फर्स्टबाटै त्यो जान्छ भने स्लाइड एकचोटि स्क्रिनसट गर्न दिनु।
सर, त्यो अप्टिकल फाइबरहरू हुन्छ नि, त्यो चाहिँ के हो?
हजुर,
अप्टिकल फाइबरहरू हुन्छ नि नेटहरूको,
के अरे बाबु, अप्टिकल फाइबरहरू के भन त?
अप्टिकल फाइबरहरू चाहिँ के हो?
केबलहरू सबै उसै हो बाबु, केबलहरूको बनाउनलाई के युज गरिन्छ भने अप्टिकल फाइबर पनि केबलकै रूपमा त होला, कुनै स्पेसल हो र त्यसमा? केबल नर्मल केबल भन्दा त्यो फरक हो,
होइन सर।
एउटै हो। त्यसो भए केबलमा के हुन्छ भन न, तारहरूमा के हुन्छ बाहिर?
प्लास्टिक।
पोलिप्रोपाइलिनहरू अथवा तिम्रो पोलिथिनहरूको मोडिफाइड के अरे तिम्रो लिनियर पोलिथिनहरू युज गरिन्छ।
ए thank you sir.
sir स्लाइडहरू एकचोटि सुरुबाटै देखाइदिनु न।
अनि तिम्रो चाहिँ नर्मल्ली अझै अचेल आएर त मोडिफाइडमा तिम्रो थर्मोसेटिङ प्लास्टिकहरू नै युज गर्न थालेछ है। स्लाइडहरू सुरुदेखि भयो, सुरुदेखिको त देखाइ
सर मेटिन्छ भने चाहिँ
होइन, यो मात्रै मेट्न खोजेँ मैले, यहाँ एउटा मलाई स्पेस चाहियो त्यही भएर।
हुन्छ सर। सबै कन्डेन्सेसन यो रियाक्सनवाला त्यो हुन्छ नि पोलिमरहरू सिन्थेटिक हुँदैन र?
सबै सिन्थेटिक रियाक्सन्सवाला भनेको नेचुरलको पनि
यो कन्डेन्सेसन यो जस्तो कि यो रियाक्सन भएको पोलिमर।
मैले अघि इक्जाम्पल भने नि, हेर नि अघि के भनेको थिएँ मैले तिमीलाई, जेनरली चाहिँ जस्तै अब रियाक्सन लेख्न त मिल्छ नि त, सेलुलोज फर्मेसन पनि लेख्न रियाक्सनको रूपमा त लेख्न मिल्छ नि त भाउ, होइन र? सेलुलोज पनि कन्डेन्सेसनबाट बन्ने त हो नि, अल्फा ग्लुकोज बिटा ग्लुकोज बिटा ग्लुकोजहरू कन्डेन्स भएर सेलुलोज बन्ने त हो नि। त्यो चाहिँ सिन्थेटिक होइन, त्यो त नेचुरल पोलिमर हो, बुझ्यौ नि?
Yes sir.
ल ल सरी के गरेँ मैले। सो तिमीहरूले अब जान्नुपर्ने चिजहरू सम्झाइदिन्छु ल म, तिमीहरूले पढ्नै पर्ने चिजहरू। पोलिथिन एडिसनमा पोलिथिन ग्लिप्टलको अर्को नाम अल्काइड है, ALKYD, alkyd resin भन्छ त्यसलाई है। ग्लिप्टललाई अल्काइल नलेख, फेरि अल्काइड लेख,
सर ओएल होइन, ALKYOL।
Alkyd ALKYD बाबु,
अल्फा किन लेख्नु भएको छ?
अल्काइड ALKYD, alkyd resin. के अरे बाबु?
स्टार्चको मात्र अल्फा लेख्नु भएको छ त।
अल्फा ग्लुकोज हो कि बाबु त छोडेको, बुझ न मिलाएर, अल्फा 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 लेखेपछि ग्लुकोज हो त्यहाँनिर, सबै ग्लुकोज हो, त्यही भएर।
सर आज सुरुदेखिको स्लाइड एकचोटि देखाइदिनु न।
ल अब सबै
सर त्यो अनि बिटा के लेख्नु भएको छ त्यो अलिक बुझिरहेको छैन।
बिटा ग्लुकोज अल्फा ग्लुकोज, सेलुलोजको बिटा ग्लुकोज हो बाबु है।
सेलुलोजको बुझेको छैन।
सर स्लाइड एकचोटि देखाइदिनु।
सर अनि त्यो बायोमोलिक्युल्सहरू पढ्नु पर्दैन?
बायोमोलिकुल्सहरू पनि पढ्न त पढे राम्रो हो बाबु होइन, सर र पढ, किनभने रिस्क नलिया, पुरानो कोर्समा त छ होइन, नयाँ कोर्समा हो नभएको। अब मेरो सजेसन चाहिँ एक्चुअली सर र नेमको मोड्युलमा भएको जति मात्रै भए पनि पढेर जाऊ।
हुन्छ सर। अनि त्यो chemistry in everyday life.
त्यो त यही त हो नि पोलिमरहरू, अब डाइज पढाउँछु म अलिकति सर र।
Yes
Praveen पाण्डेले निटको क्वेसन पनि हो सर भनेर लेखाएर छ नाइलन 26 हो बाबु। यो निट यो पोलिमर सरी यो नाइलन भन्ने बित्तिकै तिमीले पोलिअमाइड नै भनेर सम्झिनु होइन सबै केसमा। 2 6 भनेपछि एउटामा 6वटा कार्बन हुन्छ, एउटामा 2टा कार्बन हुन्छ, त्यति सम्झे हुन्छ, अरू केही सम्झिनु पर्दैन। 2टा कार्बन हुने भनेको चाहिँ ग्लाइसिन हो बाबु, त्यसमा ग्लाइसिन युज गरिन्छ, बुझ्यौ नि, ग्लाइसिन र क्याप्रोइक एसिड युज गरिन्छ।
सर इनुलिन र प्रोटिनको सेम हो?
के अरे बाबु?
इनुलिन र प्रोटिनको त्यो मोनोमर।
इनुलिन भन्ने कुरा प्रोटिन भन्ने एउटै होइन नि बाबु, इनुलिनको चाहिँ फ्रुक्टोज हो, प्रोटिनको अल्फा एमिनो एसिड हो।
सर इन्सुलिन र प्रोटिनको सेम छ होइन?
इन्सुलिन is the protein हो, ठिक छ, इन्सुलिन भनेको प्रोटिन हो, इन्सुलिनमा प्रोटिनको भन्न पाइन्छ।
अनि हजुरले इनुलिन लेख्नु भएको छ त।
इनुलिन छुट्टै हो बाबु, इनुलिन छुट्टै हो, इन्सुलिन छुट्टै हो।
अनि इनुलिनको अल्फा एमिनो एसिड हुन्छ।
एकांशा ग्लाइकोजेनको सेलुलोजको बिटा ग्लुकोज अल्फा ग्लुकोज अल्फा तिम्रो यति कम।
सर स्लाइड एकचोटि देखाइदिनु न।
ल
सर, फुल्ली फ्लोरिनेटेड पोलिमर केलाई भन्छ?
फुल्ली फ्लोरिनेटेड भनेको टेट्राफ्लोरो टेफ्लोन छ त यहाँनिर हेर त, टेट्राफ्लोरोइथिनी।
sir boron family त्यो डाइबोरेनहरू केही पनि पढ्नु पर्दैन होइन?
बोरेनहरू पढाउनु बाबु यार, बोरेनको डाइबोरेनको स्ट्रक्चर बनाउन त जान्नुपर्छ जस्तो लाग्छ त्यो त यार। अब अनि कमन जेनरल नलेजको क्वेसन पनि हो। बोरोन फ्यामिली छ कि छैनसँग मतलब नगर्नु, पढ्नु पर्छ कि कसले भनेको पढ्नु पर्दैन भनेर?
इनअर्ग्यानिकमा सरले भन्नुभएको थियो।
पढ न मजाले पढ, त्यसलाई सर पढ, त्यो स्ट्रक्चरहरू पढ। त्यो भनेको त्यो बोरोनको फ्यामिली भनेको त तिम्रो जताततै इम्पोर्टेन्ट हो नि यार। लुइस एसिडहरू हो सबै होइन, इन्कम्प्लिट अक्टेटहरू हो सबै, अनि तिम्रो चाहिँ
सर त्यो कम्पाउन्ड्सहरू बोऱ्याक्सहरू।
बोरेक्सहरू, त्यो कम्पाउन्डको डिटेल प्रिपरेसन प्रपर्टिजहरू नपढे पनि त्यो कम्पाउन्ड त्यहाँ भएको कम्पाउन्डहरूको स्ट्रक्चर्सहरू, बिट बोरेक्स टेस्ट भन्ने पढ्नै पर्छ प्र्याक्टिकलमा होइन। बोरेक्सहरूको बारेमा जान्नै पर्छ, बोरेक्सहरूको युज जान्नै पर्छ, कतिवटा वाटर मलिकुल हुन्छ त्यो सबै सोधिरहेको हुन्छ। त्यो अब मेरो विचारमा चाहिँ पढ भन्छु म चाहिँ त्यसलाई सर, र त्यो डिटेल प्रिपरेसन प्रपर्टिजहरू नपढ, तर त्यहाँ भएको इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ पोइन्ट टु बी रिमेम्बर भन्ने खालको हुन्छ नि किताबहरूको पछाडि लास्टमा, इन्डियन बुकहरूमा, हो त्यस्तो गरेर पढ न।
रिड एन्ड डाइजेस्ट पोइन्ट्सहरू होइन?
रिड एन्ड डाइजेस्ट पोइन्ट भन्ने हुन्छ नि, त्यो चाहिँ अब इन्डियन बुकबाट पऱ्यो, फेरि नेपालको बुकमा रिड एन्ड डाइजेस्ट पोइन्ट भनेको त्यो बुकमा नभएका पोइन्टहरू मात्रै लेखेको हुन्छ, थ्योरीमा नभएका पोइन्टहरू लेखिदिएको हुन्छ, रिस्क लिनु हुँदैन।
सर एकचोटि ब्याक साइड गरिदिनु।
सर त्यो एल्युमिनियमको कम्पाउन्डहरू पनि त्यो बोरोन फ्यामिलीको भित्र त्यस्तोहरू पनि पढ्नुपर्छ, त्यो स्युडो एलोम्स।
एलमहरू भने त अब उता वाटरमा पनि पढ्यो होला अलिअलि, वाटरै छैन साँच्चै छैन त है, अहिलेको नयाँ कोर्समा त वाटर पनि हटाइदिएछ छ र वाटर छैन होला, हार्ड वाटर सफ्ट वाटर केही छैन जस्तो लाग्दैन मलाई।
छैन सर यो पालि।
सर यो नयाँ कोर्स सिलेबस।
त।
पोलियामाइड पहिला अल्फा बिटा ग्लुकोज अनि अल्डिहाइडको है त, मेटा अल्डिहाइड र प्यारा अल्डिहाइड। ल अब सुरु गरौँ है, अब हाम्रो ब्रेक टाइम सक्यो हुन्छ, यो स्लाइड पहिला डिलिट गर्छु म,
सर एकचोटि
लिइहाल है छिटो, रेडी। के हुन्छ भन्दा एकदमै कम हुन्छ, थाहा छ? हामीले जुन ग्लुकोज भनेर पढाएको छौँ नि, नेचरमा चाहिँ यो ग्लुकोजको स्ट्रक्चर लास्टै कम हुन्छ। यो ग्लुकोजको स्ट्रक्चरमा चाहिँ 1 2 3 4 5 र 6 कार्बन मध्ये 1 मैले तिमीहरूलाई पढाएँ अल्कोहल र अल्डिहाइडको रियाक्सनबाट के भन्छ भनेर, मैले तिमीहरूलाई अल्कोहल र अल्डिहाइडको रियाक्सनबाट के भन्छ भनेर पढायो कि होइन?
एसिटल।
एसिटल फर्मेसन, हेमी एसिटल अनि एसिटल भनेर पढायो नि त। हो एक्ज्याक्टली यहाँ पनि त्यही हुने हो कि अल्कोहल र अल्डिहाइडको बिचमा साइक्लिक एसिटल बनाउने हो, यहाँ चाहिँ साइक्लिक एसिटल र साइक्लिक किटल बनाउने हो। अल्डिहाइड छ भने एसिटल, किटोन छ भने किटल। हेर त के हुन्छ यसमा भन्दा सी भयो, हेर त साइक्लिक स्ट्रक्चर भन्दाखेरि OH आउने भयो, अल्कोहल आउने भयो, एच, यो OH चाहिँ यो फर्स्ट कार्बन अब काइरल बनिदिन्छ, आउँछ कि लेफ्टमा आउँछ भन्ने कुरा भयो नि त। अब काइरल नभएको भए पो जता आए पनि केही फरक पर्दैन थियो, काइरल बनिदिने बित्तिकै त कहाँ आउँछ भन्ने कुराले ठुलो मिनिङ राख्छ नि होइन र? हो कि होइन भन त? त्यो पो भने त यसको नाम के हो थाहा छ तिमीहरूलाई? यसको नाम हो अल्फा ग्लुकोज, बुझ्यौ नि? अब यही OH को कन्फिगुरेसन चाहिँ लेफ्टमा भइदिएको भए बिटा ग्लुकोज हुन्थ्यो। ल हेर, यो पोजिसन हो कि कन्फिगुरेसन चेन्ज हो भन त? यसलाई पोजिसन चेन्ज भन्ने कि कन्फिगुरेसन चेन्ज भन्ने
कन्फिगरेसन।
हो? त्यही भएर यसलाई कन्फिगुरेसनल आइसोमर्स भन्ने त हो नि, अप्टिकल आइसोमर्स र ज्योमेट्रिकल आइसोमर्सलाई थाहा छ नि तिमीहरूलाई? अप्टिकल ज्योमेट्रिकल आइसोमर्स पोजिसन चेन्ज हुँदैन नि, फेरि चेन्ज भयो भने त कन्फिगुरेसन चेन्ज हो।
सर एउटा क्वेसन सोधेँ है।
कन्फिगुरेसन चेन्ज हजुर
ग्लुकोज क्या हाम्रो साइक्लिक कम्पाउन्ड हो कि लिनियर हो र?
ग्लुकोज दुइटै हो। नेचरमा पाइने ग्लुकोजमा 0.1% चाहिँ ओपन चेन हुन्छ। यो बनाइदिन्छ। हाइड्रोजनसँग रियाक्सन गर्दैन फेरि, बुझ्यौ?
Yes sir.
ल,
सर यो अल्फा र बिटा एकचोटि फेरि भन्नु न।
अल्फा र बिटा भनेको फर्स्ट कार्बनमा याद गर है, अरू कार्बनमा होइन। फर्स्ट कार्बनमा फङ्सनल ग्रुप अथवा सब्स्टिट्युएन्टहरूको कन्फिगुरेसन चेन्ज भएर बन्ने आइसोमर्सलाई एनोमर्स भन्छ। यसलाई हामी एनोमर्स भन्छौँ कि फर्स्ट कार्बन कुरा बुझ्यौ?
सर एनोमर्स अल्फा एपिमर्स, सर एकचोटि त्यो एकचोटि होल्डमा भनिदिनु न।
एनोमर्स भनेको चाहिँ फर्स्ट कार्बनमा काइरल कार्बनको फर्स्ट पोजिसनमा, फर्स्ट काइरल कार्बनमा एच र आइसोमर्सलाई एनोमर्स भनिन्छ, बुझ्यौ? फर्स्ट बाहेक अरूमा डिफ्रेन्ट भयो भने त्यसलाई इपिमर्स भनिन्छ। र तपाईँले यो ग्लुकोज भयो, यो बिचको ग्लुकोज, मैले अर्को के लेखेँ थाहा छ तिमीहरूले? सिएचओ लेखेँ।
सेकेन्ड स्ट्रक्चर चाहिँ बिटा हो।
कुन चाहिँ?
यो सेकेन्डको चाहिँ
यो अहिले मैले बनाएको इपिमर्स लेखेको, यो सेकेन्ड लेखेको।
होइन, त्यो हुनैपर्छ। अनि जोमेट्रिकलमा चाहिँ त्यो डबल बोन्ड हुनैपर्छ होइन?
अब तिम्रो लेभलमा भन्दाखेरि चाहिँ हो भनिदिँदा पनि मिल्छ होइन, तर अब तिमीहरू अलि राम्रैसँग पढ्ने विद्यार्थीहरूको हो भने चाहिँ होइन भन्न पनि मिल्छ। त्यो चाहिँ तिम्रो चाहिँ अलिक गाह्रो किन मलाई भयो भन्दा जस्तै साइक्लो अल्किनले पनि जोमेट्रिकल आइसोमर्स सो गर्छ। ओके, यो स्लाइड भयो, मैले यसलाई डिलिट गरेँ। म के अरे व्हाइट बोर्ड खोलौँ। मलाई
सर त्यो
चाहिँ के हो त्यो त्योसँग?
यो कुनैले पनि के अरे ग्लुकोजसँग रियाक्सन गर्दैन।
कस्तो भनेको के हो? ए बाबु त्यस्तो नभन न यार, तिमीले त्यतिको भन्यो भने त म गाली गर्छु नि। तिमीले काइरल कार्बन हेर्नलाई योसँग एट्याच भएको एटम मात्रै हेर्ने होइन कि पुरै ग्रुप हेरिदिने हो कि बाबु। ल यस थर्ड कार्बन तिमीले भन्यो, यो थर्ड कार्बनमा म बुझाउँछु सुन, यो एच हो पुरै।
स्युडो काइरल पनि हुन्छ सर।
स्युडो काइरल भनेको चाहिँ तिम्रो जेनरली कस्तो केसमा हुन्छ भन्दा काइरल प्रपर्टी सो गर्छ तर एक्ज्याक्ट काइरल भइदिँदैन कि, कुनै कुनै केस हुन्छ त्यस्तो, त तिमीले जान्नु पर्दैन त। काइरल कार्बन नभएको कम्पाउन्ड पनि अप्टिकली एक्टिभ हुन्छ, काइरल कार्बन भएको कम्पाउन्ड पनि अप्टिकली इनएक्टिभ हुन्छ। यहाँ त अप्टिकल आइसोमर्स त गाह्रो छ नि पढ्दा त, तर अहिलेलाई चाहिँ तिमीलाई सरले जे पढाउनु भएको छ जेनरली त्यही पढ, धेरै नसोच। के पढाउनु भएको छ मलाई थाहा भएन सरले कसरी पढाउनु भएको छ, तर tartaric acid, meso tartaric acid optical active हुन्छ कि हुँदैन? मैले स्लाइड स्टप गरेँ ल, अब मैले अर्को व्हाइट बोर्ड खोल्छु। ल यहाँले लेख्न सजिलो हुन्छ, मलाई ह्यान्डराइटिङ राम्रो हुन्छ। ल भन अब इपिमर्स भनेको त त्यही त हो नि बाबु, जस्तै यो हेर न कति सजिलो स्ट्रक्चर बनाइदिएको थिएँ मैले अघि, COH H C H OH C OH H C OH H र CH2OH भनेको ग्लुकोज हो। मैले अर्को स्ट्रक्चर बनाएँ तिम्रो लागि, हेर है, CHO C OH H C H OH C H OH C OH H र CH2OH छ नि, यसको नाम हो ग्यालेक्टोज हो। ल मलाई भन यो ग्लुकोज र ग्यालेक्टोजमा के फरक छ एक्चुअली स्ट्रक्चर हेरेर भन, कहाँ फरक छ, कति नम्बरमा?
फोर्थ।
Fourth carbon.
Fourth कार्बनमा फरक छ। भेरी गुड। हो यो वान हो कि वान भन्दा अरू हो?
हो।
अरू इपिमर्स भयो,
एपिमर्स।
यसरी सम्झिने कि वान भन्दा अरूमा फरक भयो भने इपिमर्स भन्ने त हो नि, एनोमर्स भन्ने। ल अब एउटा भाइको क्वेसनको आन्सर दिउँ है, उसले पोलिमरसँगै रिलेटेड क्वेसन सोधेको छ। बाबु तिमीले सोधेको चाहिँ के थियो एक्ज्याक्टली भन, मेटा अल्डिहाइड थियो कि मेटा फर्मल्डिहाइड थियो? बी केयरफुल, फेरि ख्याल गर्नुपर्छ।
मेटाल्डिहाइड।
मेटा अल्डिहाइड मात्रै हो नि, मेटा फर्मल्डिहाइड भन्ने पनि हुन्छ, मेटा अल्डिहाइड भन्ने पनि हुन्छ कि।
हजुर।
जस्तै यो फर्मल्डिहाइड भएर त यो फर्मल्डिहाइड छ नि, फर्मल्डिहाइडलाई
सर अल्डिहाइड गरिदिनु।
म दुइटै गरिदिन्छु ल, दुइटैको गरिदिन्छु, टेन्सन नलिए है। फर्मल्डिहाइडलाई तिमीले तिनवटा फर्मल्डिहाइडलाई थाहा छ नि, तिनवटा फर्मल्डिहाइडलाई पोलिमराइजेसन गर्यो भने यसले के बनाउँछ थाहा छ? CH2O CH2 O O CH2 O बनाउँछ यसरी। हेर्दै यसलाई चाहिँ हामी के भन्छौँ थाहा छ? यसलाई के भनिन्छ? यसलाई चाहिँ मेटा फर्मल्डिहाइड भनिन्छ। मेटा फर्मल्डिहाइड भनेको यही हो कि बुझेन? तर मेटा अल्डिहाइड भनेको अर्कै हो फेरि। मेटा अल्डिहाइडको लागि यता म अर्को स्लाइडमा रियाक्सन लेखिदिन्छु हेर त। मेटा अल्डिहाइड भनेको के हो भनेर सोध्यो भने मेरो स्क्रिन देखिरहेको छ होइन सबैजनाले?
Yes sir.
ल मेटा अल्डिहाइड भनेको के हो त भन्दा एसिड अल्डिहाइड HCl ग्यासबाट अथवा कङ्क H2SO4सँग पठाउने कि, HCl अथवा कङ्क H2SO4सँग पठायो भने चारवटा aldehyde, 4 molecule of acetaldehyde चाहिँ टेट्रामेराइजेसन हुन्छ, साइक्लिक टेट्रामर बनाउँछ, बुझ्यौ नि? त्यसलाई हामी मेटा अल्डिहाइड भन्छौँ। ट्राइमरलाई चाहिँ प्यारा अल्डिहाइड भन्छ। सुन है बाबु, तिमीलाई एउटा सजिलो पोइन्ट, मेटा र प्यारा अल्डिहाइड भन्ने हुन्छ है। प्यारा अल्डिहाइड भनेको चाहिँ ट्राइमर हो, साइक्लिक हो, साइक्लिक ट्राइमर है। मेटा भनेको चाहिँ टेट्रामर हो बाबु। यति मात्रै सम्झिनु, अरू धेरै सम्झेर बस्नु पर्दैन तिमीले, यति त सम्झिन सक्छौ नि। ट्राइमर र टेट्रामर भनेपछि यसमा कतिवटा मेटा अल्डिहाइडमा कतिवटा एसिड अल्डिहाइड हुन्छ? 4वटा एसिड अल्डिहाइड, CH3 CHO, बुझ्यो नि? चारवटा एसिड अल्डिहाइड छ नि, यसलाई चाहिँ यसले चाहिँ के गराउँछ त भन्दा ड्राई HCl ग्यासबाट ड्राई HCl or H2SO4 सँग रियाक्सन गर्यो भने यसले चाहिँ CH3 CHO हेर त CHO यसरी CH CH3 यतापट्टि नि O, फेरि हेर CH भन त एउटा अल्डिहाइड अनि अर्को अल्डिहाइड अनि अर्को अल्डिहाइड र अर्को अल्डिहाइड, चारवटा अल्डिहाइडले यसरी साइक्लिक टेट्रामर बनाइदिन्छ कि बाबु। यसलाई हामी मेटा अल्डिहाइड। अनि प्याराअल्डिहाइड।
प्याराल्डिहाइड।
यो चाहिँ हिप्नोटिक्सको रूपमा युज हुन्छ है बाबु, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। प्याराअल्डिहाइड चाहिँ बरु मेटाअल्डिहाइड बरु नसम्झे पनि हुन्छ, प्याराअल्डिहाइड चाहिँ सम्झिनुपर्छ, हिप्नोटिक्स हो यो। प्याराअल्डिहाइडलाई चाहिँ हामी हिप्नोटिक्सको रूपमा युज गरिन्छ, स्लिप इन्ड्युसिङ ड्रग्स हो यो। ल भाइको क्वेसनको पनि आन्सर आयो होला सायद, आयो बाबु?
Yes sir.
ल अब अरू कसको छ क्वेसनको सोध्ने पालो है तिमीहरूको।
सर फोरोन चाहिँ एसिटोनको पोलिमराइजेसन हो।
फोरन हो बाबु, एस्ट्रोनबाट तिमीले पहिला मेसिटाइल अक्साइड बनाउँछौ, मेसिटाइल अक्साइडलाई पनि फर्दर कम सल्फ्युरिक एसिडसँग कन्डेन्सेसन गर्यो भने फोरन भन्छ बाबु।
Okay, thank you sir.
ल अघि यहाँ ब्याक स्लाइड भनेर मेसेज लेखाएको थिएँ, त्यही भएर मैले यो देखाइदिएको है।
ग्लुकोज सर, ग्लुकोज होइन, अल्फा ग्लुकोज र बिटा ग्लुकोज भनेको
ल डिफ्रेन्ट कम्पाउन्ड हो बाबु, एनोमर्स भनेको आइसोमर्स हो कि बाबु? It is a types of isomers भनेको जहिले पनि डिफ्रेन्ट हो।
होइन, मतलब ग्लुकोज र अल्फा ग्लुकोज चाहिँ आइसोमर होइन होइन सर?
होइन होइन, ग्लुकोज भनेको दुईटा ग्लुकोज हुन्छ, अल्फा र बिटा। ग्लुकोज र अल्फा ग्लुकोज आइसोमर्स होइन, ग्लुकोज नै दुईटा हो कि अल्फा र बिटा हो।
अनि सर यो अघि ग्लुकोज र त्यो के भन्छ ग्यालेक्टोजको देखाउँदाखेरि अनि अल्फा र बिटा ग्लुकोजमा त लिङ्क हुन्छ नि त, के भएन?
होइन होइन, त्यो चाहिँ ग्लुकोज ग्यालेक्टोजमा चाहिँ तिम्रो साइक्लिक इपिमर्स भनेको चाहिँ एनोमर्स भनेको चाहिँ जहिले पनि साइक्लिक स्ट्रक्चरमा मात्रै हो, इपिमर्सहरू भनेको चाहिँ ओपन स्ट्रक्चरमा हो। इपिमर्स भनेको फर ओपन स्ट्रक्चर हो, एनोमर्स भनेको फर साइक्लिक स्ट्रक्चर हो। बुझ्यौ?
Yes sir.
ल okay, can we call glucose and galactose diastereomers भनेको छ प्रवीणले। ग्लुकोज र ग्यालेक्टोजलाई डायस्टेरोमर्स भन्न पाइन्छ भनेर सोधेको छ। ग्लुकोज र ग्यालेक्टोज भनेको जेनरली डायस्टेरोमर्स भनेको त तिम्रो काइरल कार्बन भएको अनि के अरे एउटा भन्दा बढी काइरल कार्बन भइसके पछाडि, एउटा भन्दा बढी काइरल कार्बन भइसके पछाडि अलमोस्ट सबै अप्टिकल एक्टिभ कम्पाउन्ड्सहरू एकअर्काको डायस्टेरोमर्स हुन्छ प्रवीण, बुझ्यौ नि प्रवीण? एउटा भन्दा बढी काइरल कार्बन भइसकेपछि सबै अप्टिकल एक्टिभ कम्पाउन्ड्सहरू एकअर्काको डायस्टेरोमर्स भइसकेका हुन्छ कि, किनभने डायस्टेरोमर्स भनेको optical isomers but not non superimposable mirror image हो नि त होइन। Not non super imposable भनेपछि एउटाको अर्को दुईटा डिफ्रेन्ट कम्पाउन्ड त not non superimposable mirror image त भइहाल्छ नि होइन, बुझ्यौ नि मैले भन्न खोजेको कुरा बुझ्यौ नि? जस्तै यो टार्टारिक एसिड भयो, COOH COHH अनि CHOH र COH छ नि यो र COOH अनि COHH COHH र COH यो दुईटै टार्टारिक एसिड चाहिँ एकअर्काको मिरर इमेज हो त?
No sir.
होइन होइन भनेपछि डायस्टेरोमर्स भइहाल्यो कि। त्यही हो, त्यही लजिक यतापट्टि एउटा भन्दा बढी कार्बन काइरल कार्बन भएको ठाउँमा त सबैमा मिल्छ, बुझ्यौ नि? तर यसलाई डायस्टेरोमर्स र अप्सनमा तिम्रो के के अरे इपिमर्स पनि छ भने you always, because epimers is more special. Alpha and beta ग्लुकोजलाई पनि इपिमर्स भन्न पाइन्छ, थाहा छ? Alpha and beta glucose are C1 epimers. Alpha र बिटा ग्लुकोज भनेको C1 epimers हो। C1 इपिमर्सलाई चाहिँ स्पेसल्ली एनोमर्स भन्ने हो। ओके ल, अब अर्को के क्वेसन सोध्दै थियो अरे कसले? छिटो छिटो क्वेसन सोध्न पाइन्छ है।
डाईहरू अब भोलि हुन्छ हो।
हजुर, ग्लाइकोपाइरानोज कसरी आइसोमर्स हुन्छ है? पाइरानोज
विशाल कुशवाहा।
ल, पाइरानोज भनेको चाहिँ बाबु साइक्लिक स्ट्रक्चर हो कि, साइक्लिक स्ट्रक्चरलाई पाइरानोज भन्ने हो। पहिला आइसोमर्स हुनको लागि पाइरानोज भनेकै ग्लुकोज हो, ग्लुकोजको रिङ स्ट्रक्चरलाई पाइरानोज रिङ स्ट्रक्चर भन्ने हो कि। अल्फा बिटा ग्लाइकोपाइरानोज भनेकै एनोमर्स हो त नि कान्छा। अल्फा र बिटा भन्ने बित्तिकै एनोमर्स हो कि। ग्लाइकोपाइरानोज भनेकै ग्लुकोजको पाइरानोज रिङ स्ट्रक्चरलाई ग्लाइकोपाइरानोज भन्ने हो। अल्फा र बिटा भनेकै त्यही कन्फिगुरेसन चेन्ज हो कि फर्स्ट कार्बनमा। ग्लुकोजले फ्रुक्टोजसँग सो गर्छ बाबु, Glucose and fructose are functional isomers. Students आफूलाई एकदमै सेन्सिटिभ राख्नु ल, म्युट गर्न नबिर्सनु। अब तिमीहरूले यसो गर केटाकेटी, अबको काम चाहिँ के गर्नु भन्दा तिमीहरूले सेल्फ स्टडी गर्नु। नजानेको कुराहरू चाहिँ म 1 घन्टा, तिमीहरूको लास्ट क्लास कति हो?
सर अहिलेसम्म थाहा नै।
थाहै छैन सर।
अब त्यसो भए म एक दिन लास्ट क्लासमा आएर तिमीहरूको सबै समस्या हल गरिदिन्छु, तर तिमीहरूले सबै रिभाइज गरेर रेडी भएर बस्नु।
के अरे हाम्रो एक्जाम फागुनतिर हुन्छ कि नै, फागुन क्लास जस्तोमा?
फागुनमा हुँदैन तिमीहरूको एक्जाम, चैतको पहिलो हप्तामा चाहिँ होली सोली छ होइन, मोस्ट प्रोभाब्ली चैतको दोस्रो हप्तामा होला कि भन्ने मेरो फिलिङ, मेरो सोचाइ हो यो। फागुनमा चाहिँ किन
सर, हाम्रो क्लास कहिलेसम्म हुन्छ?
तिमीहरूको क्लास चाहिँ अब कहिलेसम्म हुन्छ भन्दा पनि अब तिमीहरूलाई इम्पोर्टेन्ट टपिक्सहरू पढाइ भइसकेको छ भने अब घरमा बस्ने रिभाइज गर्ने पनि इम्पोर्टेन्ट काम हो है। अब चाहिँ सबै यो हरेक टपिक्सहरू सरले नै पढाइदिनुपर्छ भन्ने छैन है। त्यही भएर
पेस्टिसाइड्सहरू आफै पढ्ने हो सर।
ड्रग्सहरू, डाइजहरू, पेस्टिसाइड्सहरू भनेको घोक्ने बाहेक अर्को केही कामै छैन, घोक्ने नै हो। इक्जाम्पल स्ट्रक्चर कस्तो हुन्छ थाहा पाउनुपर्छ, त्यही भएर तिमीहरू घोक्दा हुन्छ केटाकेटी। त्यसलाई फेरि सरले पढाइदिनुपर्छ भनेर नसोचे पनि हुन्छ। नबुझेको चिज त म हेल्प गरिहाल्छु। अब आउने क्लासमा चाहिँ तिमीहरूलाई मेरो सजेसन, म तिमीहरूलाई अब आउने क्लास चाहिँ तिमीहरूले सरलाई भनेर, कोअर्डिनेटरलाई भनेर लास्ट दिनमा चाहिँ हाम्रो फुल रिभिजन गर्नु छ। त्यही भएर सरलाई क्लास भनिदिनुहोस् भन, म आइदिन्छु होइन, 2 घन्टा पढाउँछु। अनि त्यतिखेर चाहिँ म तिमीहरूलाई होल केमिस्ट्रीभरिको जे जे प्रब्लम भएको छ त्यो प्रब्लम चाहिँ यहाँ सल्भ गरिदिन्छु है। मलाई त्यो यो टपिक्स उ टपिक्स भन्ने पर्दैन होइन, तिमीहरूलाई जुन टपिक्समा गाह्रो छ यो सरले पढाउनुहुन्न, यो सोध्न मिल्छ मिल्दैन भन्ने टेन्सन नलिनु, जुन टपिक सोद्धा पनि हुन्छ।
सर नन मेटल कसरी पढ्ने सर?
नन मेटल घोक्ने नि बाबु, नन मेटल चाहिँ सजिलो छ त यार केटा, कति सजिलो छ नन मेटल, कति रमाइलो हुन्छ पढ्न। सर र नेमको मोड्युल भन्दा पनि प्लस टूको बुक राख्ने, अन्डरलाइन गरेर एउटा पनि पोइन्ट नछोडिकन अन्डरलाइन गरेर पढ्ने, त्यहाँभन्दा बाहिर क्वेसन केही सोध्नेवाला छैन। प्लस टूको बुकको एउटा पनि पोइन्ट नछोडी नन मेटल पढ्ने।
सर अघि हजुरले भन्नु नि त डायस्टोमर्स, त्यो त पढ्नु पर्दैन होइन?
अप्टिकल आइसोमर्समा अब तिमीहरूलाई नयाँ कोर्समा चाहिँ भएको भए मैले पढ नै भन्थेँ, अब अर्को वर्षको लागि चाहिँ, यो वर्षको लागि चाहिँ म त्यसरी रिस्क त लिन्न, तर नेमको मोड्युलमा भए जति पढ, इनेन्सियोमर्स डायस्टेरोमर्सहरू पढ, रिस्क नल्याऊ, किनभने नयाँ कोर्समा
सर हजुरले जुन स्किप्स रिएजेन्टहरू लेख्नु भएको थियो नि, त्यो ग्लुकोजले मात्रै होइन फ्रुक्टोजले पनि दिन्छ होइन?
स्किप्स रिएजेन्ट भनेको दिने जति सबैले दिन्छ। मैले रिड्युसिङ सुगर र नन रिड्युसिङ भनेर हिजो सिकाएको थिएँ नि होइन,
बोतलमा पानीहरू यसो हाल्नु।
रिड्युसिङ र नन रिड्युसिङ भनेर सिकाएको छु नि मैले, रिड्युसिङले दिन्छ, नन रिड्युसिङले दिँदैन।
सर एकचोटि फेरि भनिदिनु न रिड्युसिङ र नन रिड्युसिङ।
हिजो सिकाएको होइन त कान्छा, त्यत्रो Tollens test, Fehling's test, Benedict test, Schiff's test दिनेहरू चाहिँ रिड्युसिङ भयो, नदिनेहरू चाहिँ नन रिड्युसिङ भने होइन त।
ओ यस सर।
हो ल ल okay, I think we should leave now. तिमीहरूलाई मैले आज यतिमै स्टप गरिदिएँ।
अब हाम्रो नेक्स्ट क्लासमा चाहिँ जहिले हुन्छ त्यो दिन चाहिँ म तिमीहरूको बाँकी रहेको डिफिकल्टिजहरू सबै सल्भ गरिदिन्छु।